सम्पूर्णमा नमस्कार। अहिले हामी यो बिहानीको समयमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाट यो भिडियो मार्फत भनौँ यो यात्रा सुरुवात गर्दैछौँ र हामी अघिदेखि यो माहौलमा भइराख्दाखेरि जति पनि यो रङ्गशाला ठड्याउन, रङ्गशालाको पिल्लरलाई यो उचाइसम्म ल्याउन, रङ्गशाला हामी बनाउँछौँ भन्नलाई जुन हाम्रो चाहिँ यो रङ्गशालामा काम गर्ने दाजुभाइहरूले जस्तो किसिमको प्रतिबद्धता जाहेर गर्नुभयो, धुर्मुसजी तपाईँ ढुक्क भएर जानुहोस्, हामी छौँ यहाँ भन्नुभयो, त्यो शब्द असाध्यै मेरो मनमा गढेको छ। यति मार्मिक शब्दहरू उहाँलाई त्यो काम, त्यो परिस्थिति, त्यो माहौल र हामीसँगको सहकार्यले पनि यस्तो भाव दिएको हुनुपर्छ जस्तो लाग्छ र यो भाव व्यक्त गर्नुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। सबैभन्दा मुख्य कुरा त मान्छेको अनुशासन हो। अनुशासनमा रहेर यस्तो मिठो बोली बोलिदिनु भयो र सिक्ने कुरा, रङ्गशाला ठडिन्छ होला, त्यो भवन भव्य देखिन्छ होला, यो माहौल भव्य देखिन्छ होला, तर यस्तो किसिमको मन ठडिँदा चाहिँ निकै आनन्द लाग्दो रहेछ कि अनुशासित मन, इमान्दारिताको मन, एउटा सकारात्मक सोचको मन, सकारात्मक विचार, सबैभन्दा मुख्य कुरा चाहिँ त्यो हो। मान्छे जहाँ रहे पनि आज हामीसँग हुनुहुन्छ हाम्रो कामदार दाजुभाइ दिदीबहिनीहरू भने, हाम्रो स्टाफहरू हुनुहुन्छ भने भोलि गएर जहाँ जाँदा पनि उहाँहरूले लाने भनेको त्यो मन हो, त्यो सफा मन हो, त्यो सोच हो, त्यो अनुशासन हो। त्यसले जहिले पनि मान्छेलाई सफल बनाउँछ जस्तो लाग्छ। त्यो सफलताको हजुरहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र आजको विशेष दिन, आज हामी रङ्गशाला जसरी हुन्छ बनाउनु पर्छ, यो रङ्गशाला बन्नुपर्छ नै भन्ने उद्देश्य राखेर मेची महाकाली घर दैलो अभियान अन्तर्गत धुर्मुसजी लगायत हाम्रो टिम हुनुहुन्छ, उहाँहरूलाई बिदाई गर्दैछौँ। र बिदाईको घडीमा एक हिसाबले धुर्मुसजी यो रङ्गशालामा नभइराख्दा कता कता एकदमै कमी त खड्किन्छ नै, अवश्य पनि खड्किन्छ, किनकि यति धेरै चाहिँ नेपालीहरू आउनुहुन्छ, भिजिट गर्न आउनुहुन्छ, यो ठाउँमा धुर्मुस सुन्तलीलाई भेट्न पाउँछौँ भनेर आउनुहुन्छ। उहाँहरूको मनमा एउटा आश राखेर आएको मनमा धुर्मुसजी नहुँदा केही नैराश्यता अवश्य पनि आउन सक्छ, तर क्षणिक रूपमा त्यसलाई नसोचिकन हामीले अलिकति दूर दर्शनको रूपमा हेर्ने हो भने, दूरदर्शिताको सोचले हेर्ने हो भने चाहिँ हामीले जसरी भए पनि यो रङ्गशाला ठडाउनु पर्छ नै भन्ने उद्देश्य राखेर धुर्मुसजीलाई बिदाई गरिरहँदा म चाहिँ पक्कै पनि यही रङ्गशालामा हुन्छु र मलाई नै हजुरहरू सम्पूर्णले धुर्मुस सुन्तली सबै चिजमा सोचिदिनु होला पनि भन्न चाहन्छु। र तपाईँ टिमहरूलाई विशेष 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 चाहिँ आभार प्रकट गर्दै शुभ यात्राको कामना पनि गर्न चाहन्छु। र उहाँहरू जसको घर दैलोमा आउनुहुनेछ, जुन जुन ठाउँमा पुग्नुहुनेछ, त्यो ठाउँबाट पक्कै पनि धेरैभन्दा धेरै साथ र सहयोग रहनेछ भन्नेमा हामी सम्पूर्ण रङ्गशाला परिवार, धुर्मुस सुन्तली फाउन्डेसन परिवार एकदमै विश्वस्त छौँ। हजुरहरूको माया, हजुरहरूले दिने साथ, हजुरहरूको सहयोग हाम्रो लागि अपरिहार्य पनि छ, अमूल्य पनि छ र एकदमै मिठो साथको अपेक्षा पनि गर्दछौँ। हामी सम्पूर्ण त्यही जोस जागरका साथ यो रङ्गशालामा बसिराख्दा त्यही जोस जागरका साथ यो टिम तपाईँहरूको घर दैलोमा आउँछ। उहाँहरूले हिजोसम्म हरेक नेपालीलाई लाग्थ्यो, नेपालीहरूले भोगिरहनु भएको कुरा पनि हो, मलाई भोट दिनुहोस्, मलाई मत दिनुहोस्, म बनाउँछु हाम्रो देश, म गर्छु विकासका काम, म तपाईँहरूको घरमा चुलो बाल्छु, म तपाईँहरूका बेसिक पूर्वाधारहरू, तपाईँहरूको जीवनशैली जिउने आधार सब चिज म गर्छु भनेर कोही प्रतिनिधि पात्रहरू पुग्नु भएको थियो भने त्यस्तै हिसाबले आज हामी सीतारामजीका टिमहरू चाहिँ मत माग्न होइन, हजुरहरूसँग सहमत माग्नको लागि चाहिँ हजुरहरूको घर दैलोमा आउँदै हुनुहुन्छ। तपाईँहरूको एउटा सकारात्मक सोच, तपाईँहरूको रङ्गशालाप्रतिको सहमत, तपाईँहरूको धुर्मुस सुन्तलीप्रतिको विश्वास नै हाम्रो लागि ऊर्जा हुनेछ, हाम्रो लागि शक्ति हुनेछ, हाम्रो लागि एउटा ठुलो आड भरोसा हुनेछ भन्ने कुराको जानकारी गराउँदै अरू भन्नु त केही छैन। भाइहरूलाई पनि र निगमजीलाई, हाम्रो अर्जुन भाइहरू दुईजना मिता मिता हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै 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 नै विशेष धन्यवाद दिन चाहन्छु। एनी टाइम हामीसँग जोडिएर रहेर चाहिँ हामीलाई एकदमै पुसअप गर्ने, हामीलाई सपोर्ट गर्ने अभियानमा हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धुर्मुसजीलाई कतै पनि ठाउँमा विचलित हुन नदिनु होला। उहाँलाई प्लिज सम्पूर्णलाई भन्न चाहन्छु, कहीँ कतै पनि धुर्मुस जस्तो व्यक्ति पाउन मैले मेरो श्रीमान भएको हिसाबले भनेको छुइनँ। यो देशले धुर्मुस जस्तो मान्छे पाउन भोलिको दिनमा थाहा हुनसक्छ, त्यो कुरा एकदमै ठुलो कुरा छ। र यो धुर्मुसलाई काहीँ कतै पनि विचलित हुन कुनै पनि नेपालीले नदिनु होला भन्न विशेष अनुरोध गर्न चाहन्छु। र हाम्रो गाडी चालक भाइ हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ, उहाँलाई पनि गाडी एकदमै बिस्तारो है, अनि बिस्तारै हाँक्नु होला।
गाडी सौजन्य
र यो गाडी सौजन्य गर्ने हाम्रो सरोज सिटौला दाजुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामीसँग मिडियामा जाँदै हुनुहुन्छ हाम्रो आर्टिस्ट खबरका गोपीकृष्ण भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यात्रामा जोडिनु भएकोले हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो मोहन भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीसँग जति पनि अनि हाम्रो सधैँ हामीसँगै रहने हाम्रो दाहिने हात अनिस लामिछाने, उसलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण एक अर्कामा आभारका पात्रहरू नै छौँ। आफूले आफैलाई म पाएँ भन्दा हुन्छ तपाईँहरूले, हामी आफै यो यहाँ जति सहभागी छौँ हामी आफूले आफ्नै आत्मामा मैले राम्रो काम गरेको छु, म सन्तुष्ट छु, म आफैले आफैलाई धन्यवाद दिउँ, आफ्नो आत्मसम्मानलाई अझ उजागर गरौँ। तपाईँ ढुक्क भएर आउनुहोस्, रङ्गशालामा चाहिँ एक किसिमको खम्बा बनेर आउनुहोस्, हामीलाई साथ दिनुहोस्। हामी त्यही अनुरोध गर्न चाहन्छौँ। र देशदेखि विदेशसम्म बसेर हामीलाई हर हमेसा हामीलाई साथ दिने, हामीलाई सहयोग गर्ने, हामीप्रति विश्वास गर्ने ती सहयोगी मनहरूलाई पनि विशेष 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 आभार प्रकट गर्न चाहन्छु। Thank you so much सबैजनालाई धेरै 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 धन्यवाद।
धन्यवाद सुन्दरी म्याम, यस फाउन्डेसनका उपाध्यक्षज्यूले हामीलाई र यो टिमलाई भन्नुभयो तपाईँ ढुक्क भएर जानुहोस्, यहाँ धुर्मुस हुनुहुन्न, धुर्मुस नभएको खण्डमा म सुन्तली बसेको छु, मलाई नै धुर्मुस सम्झिनुहोस्, मलाई नै सुन्तली सम्झिनुहोस्, तपाईँ ढुक्क भएर जानुहोस् भनेर भन्नुभएको छ। अब हाम्रो यस महाअभियानका यस प्रोजेक्टका प्रोजेक्ट म्यानेजर श्री जनार्दन शर्माज्यूले पनि हामीलाई केही कुरा हामीले उहाँ भन्नुहुन्छ।
आदरणीय यहाँका अध्यक्ष, उपाध्यक्ष, मेरा समस्त सहयोगी भाइहरू, श्रमिक भाइहरू, दाजुभाइहरू, आज म खुसी पनि छु, भावुक पनि धेरै छु। खुसी यस मानेमा छु, एउटा युवा जोडीले आज देशको लागि, समाज सेवाको लागि, राष्ट्रियताको लागि कति मेहनत गरिरहेको छ। यो उदाहरणीय छ। हाम्रा युवा वर्गहरू जो कि हाम्रो देशमा धेरै समूहमा छ, त्यो समूहले यो एउटा मार्गदर्शक, एउटा जोडीको लाई आदर्श मानेर अगाडि बढ्यौँ भने हाम्रो देश सेवा, राष्ट्र सेवा, समाज सेवा धेरै अगाडि पुग्नेछ। भावुक यस मानेमा छु कि आज केही हामीहरू जो देशको लागि केही गर्नुपर्ने थियो त्यो गर्न सकेका छैनौँ र यो समाज सेवा, राष्ट्र सेवाको लागि, गौरवको कुराको लागि कत्रो मेहनत गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, सबै त्यागेर बस्नुपर्ने रहेछ। उहाँ त्यागेरै बस्नु भएको छ र उहाँले सधैँ हामीलाई मार्गदर्शन दिइरहनु भएको छ। उहाँहरूको सामने सबभन्दा ठुलो कुरो राष्ट्रियता र समाजसेवा नै रहेछ। त्यो देखेर हामीले के गर्यौँ भनेर जब विश्लेषण गर्न लाग्छु त्यस बेला म धेरै भावुक हुन्छु। त्यसैले यो युवा हाम्रो एउटा आदर्श हो, यो युवा जोडी हामीहरूको आदर्श हो। हामी युवाहरूले यो आदर्श जोडीको आदर्शलाई मानेर हरेक युवा यसरी बढ्यौँ भने हाम्रो देश कहाँ पुग्छ त्यसको हामीले आकलन नै गर्न सक्दैनौँ। त्यसैले आज यो दुई कुराले म धेरै प्रभावित छु, धेरै भावुक छु, धेरै खुसी छु। आज हाम्रो देशको हरेक कुना कुनामा गएर हाम्रो यस समाजसेवी र राष्ट्रको गौरवको कुरालाई हामीले यसरी गर्दैछौँ। हामीलाई केही दिनुहोस्, सहयोग गर्नुहोस्, राष्ट्रको लागि, समाजको लागि हामीले यस्तो गर्दैछौँ भनेर त्यसको कुना कुनामा पुगेर, घर दैलोमा पुगेर जो यहाँहरू आज एउटा आन्दोलन लिएर चलिरहनु भएको छ, यसले गर्दा म धेरै खुसी पनि छु।
अन्तमा लामो कुरो भन्न त म चाहन्थेँ पनि, तर साँझ अलिकति केही बसेको थिएँ त म बिहान ढिलो पनि उठेँ। त्यसैले अहिले भन्दाखेरि पनि अहिले आफ्नो दिलमा भएका कुराहरू त्यति राम्ररी भन्न सकेको पनि छैन। अन्तमा यो हाम्रो जो यो अभियान हो यो सफल होस्। सरहरू कुना कुना दैलो दैलोमा देशका हरेक वर्गहरूमा भेटेर हाम्रो यहाँको भावनाहरू व्यक्त गरेर उहाँहरूलाई पनि हाम्रो यो अभियानको एउटा एक्टिभ रोल, क्रियाशील रोल मतलब ऊ गर्ने उहाँहरूलाई बनाएर आउनुहोस्। अब सहयोग भन्ने कुरा त धेरै छ भाइहरू, भावनात्मक रूपले पनि सहयोग गर्न सकिन्छ, त्यसपछि तपाईँको आर्थिक रूपले पनि सहयोग गर्न सकिन्छ, त्यसपछि नैतिक रूपले पनि सहयोग गर्न सकिन्छ। ती तिनै कुराको चाहिँ नि सहयोग लिएर आउनेछ र देशवासीहरूले पनि यो कुरालाई मनन गर्नेछन् भन्ने कुरा मलाई आत्मविश्वास छ। यति भनेर म सानो यत्रो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार सबलाई।
धन्यवाद।
यो आन्दोलन यो एउटा ऊ अगाडि बढोस्, यही मेरो कामना छ।
ल धन्यवाद पीएम साहब, जनार्दन शर्माज्यू। अब हामी राष्ट्रिय गानमै जाउँ होला होइन सर? राष्ट्रिय गान बजाउँछौँ होला हामी, राष्ट्रिय गान बजाउँ।
सबैजना सतर्क पोजिसनमा बसौँ।
सतर्क पोजिसन बस्नु सबैजना।
गोडा फाट सतर्क गर्नु।
सुरेन्द्र सर एकचोटि अब सतर्क पोजिसनमा घोडा फाट सतर्क एकचोटि छोटो मिठो गरौँ।
गोडा फाट सतर्क
सबैजना यता ध्यान दिनु है त। फटाफट सतर्क, फटाफट सतर्क, फटाफट सतर्क, फटाफट। सबैजना रेडी हुन्छ? ल अब हामी सँगसँगै हाम्रो देशलाई, हाम्रो राष्ट्रिय गान सबैजनाले एक स्वर भएर गाउँछौँ है त। उताबाट बज्दै गर्छ र हामी सबैजना सँगै गाउँछौँ।
धन्यवाद सम्पूर्ण श्रमिक दाजुभाइहरू, हाम्रा स्टाफ साथीहरू सम्पूर्णलाई। ल उहाँहरू अब महाअभियानमा निस्किँदै हुनुहुन्छ मेचीकाली घर दैलो अभियानमा। उहाँको नाममा फेरि एकचोटि जोरदार ताली उहाँको सबभन्दा।
गाडीमा
के गरौँ, गाडी स्ट्यान्ड बाई लिएर आएको।
गाडी ल्याउँ।
गाडी त्यो झन्डा राख्यो भने चाहिँ के अलिकति तपाउँछ।
हुन्छ, अब यहाँ
एकछिन हामी धैर्य गरेर बसौँ सरहरूको बिदाईको लागि। हामीले नै बिदाई गरेर उहाँहरूलाई पठाउँछौँ अनि हाम्रो कामतिर हामी लाग्छौँ।
ल एकै मिनट है, म केही कुराहरू राख्न चाहेँ यो घडीमा। हामी आजबाट मेची महाकाली घर दैलो कार्यक्रमका लागि निस्कँदैछौँ। हाम्रो टिममा नागरिक समूहका अध्यक्ष, अभियन्ता, सामाजिक व्यक्तित्व निगम हुमागाई हुनुहुन्छ। त्यसैगरी हाम्रो टिममा सकिगोने टेलिफिल्मका कलाकार पाँडे, यहाँहरूले अब अर्जुन घिमिरे नामबाट त त्यति चिन्नुहुन्न, तर उहाँको लोकप्रिय नाम हो, दर्शकले राखिदिएको नाम हो पाँडे, जो सुरुवाती दिनदेखि यो अभियानमा निरन्तर जोडिनु भएको र यो रङ्गशाला निर्माण अभियान मात्र नभएर विभिन्न बस्ती निर्माणमा पनि र धुर्मुसुन्तली फाउन्डेसनले गर्ने हरेक सामाजिक काममा जोडिएको एकजना दरिलो खम्बा पिलर अर्जुन घिमिरे पाँडे जो हामीसँग यात्रामा हुनुहुन्छ। त्यसै गरी अर्जुन भूषाल भाइ सुरुवाती दिनदेखि रङ्गशाला निर्माण अभियानमा जोडिएको, बनाउनुपर्छ बन्नुपर्छ भन्ने हिसाबमा सबैलाई मोटिभेसन दिँदै अभियान सञ्चालन गर्दै अगाडि बढेको एउटा दरिलो पिलर अर्जुन भूषाल भाइ हुनुहुन्छ यो यात्रामा। र विभिन्न जिल्लाबाट यसरी नै विभिन्न सामाजिक अभियन्ताहरू जोडिँदै जानुहुनेछ र हामी सबैलाई अपिल गर्दै पनि यात्रामा अगाडि बढ्नेछौँ। र आज हाम्रो यात्रा कञ्चनपुरसम्मको हुनेछ। आज हामी सोझै कञ्चनपुर पुग्नेछौँ र भोलिबाट कञ्चनपुरबाट हाम्रो यो यात्रा घर दैलो कार्यक्रमको यात्रा अगाडि बढ्नेछ। र म पूर्ण विश्वस्त के छु भनेदेखि हाम्रो अनुपस्थितिमा पनि विशेष गरी कुञ्जना यहाँ हुनेछिन्, कुञ्जना यहाँ भइरहँदाखेरि हाम्रो फाउन्डेसनको कर्मचारी जति पनि यहाँ हुनुहुन्छ, त्यसै गरी यो परियोजनामा कार्यरत जति पनि श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, हामी ढुक्क छौँ। किनभने म पूर्ण विश्वस्त छु, एक डेढ वर्षदेखि तपाईँहरूसँग यहाँ बिताइरहँदाखेरि तपाईँहरू यति इमान्दारपूर्वक काम गर्नुभएको छ। घरको चिन्ता छैन, चिन्ता छ त रङ्गशालाको चिन्ता छ। दुखेसो गुनासो कसैले आजको दिनसम्म राख्नु भएको छैन। यसको अर्थ मनदेखि काम गर्नुभएको छ। र अघि तपाईँहरूले यहाँ बिदाईको घडीमा दुई चार शब्द हामीलाई राखिरहँदाखेरि तपाईँ जानुहोस् धुर्मुस सर, तपाईँहरू जानुहोस्, हामी रङ्गशाला बनाउँछौँ, हाम्रो रङ्गशाला भनिरहँदाखेरि त्यो मन, त्यो वचनले मुटुमा छोएको छ। त्यो शब्द हामी मनमा राख्दै दरिलो बन्दै तपाईँहरूले हामीलाई जुन आँट, हिम्मत, भरोसा दिनुभएको छ, हो त्यही भरोसा, त्यही आँटको कारणले रङ्गशाला बन्ने हो। त्यसैले हामी पनि भन्न चाहन्छौँ, हामी यात्रामा हिँडिरहँदा, यात्रामा पुगिरहँदाखेरि तपाईँहरूले दिनुभएको यो वचनले हामी पनि विश्वस्त के छौँ भने रङ्गशाला त अब बन्यो बन्यो बन्यो, जसरी पनि बन्यो, तपाईँहरूको श्रमले बन्यो, तपाईँहरूको पसिनाले बन्यो, सहयोगी मनहरूको भावनाले बन्यो, सहयोगले बन्यो, जसरी पनि रङ्गशाला बन्यो। र यो बनाउने यात्रामा सिङ्गो देशलाई जोड्नका लागि आज कोही वीरगञ्ज समूहबाट हुन्छ, कोही सप्तरीबाट, कोही सिराबाट, कोही दाङबाट, कोही जाजरकोटबाट, देशका कुना कुनाबाट रङ्गशाला बनाउनका लागि तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरूको परिवारमा खुसी ल्याउने काम यो परियोजनाले दिएको छ, गरेको छ। रङ्गशाला मात्र ठडिएको छैन। आज तपाईँहरूको परिवार कति खुसी हुनुहुन्छ, एक डेढ वर्षदेखि यहाँ काम गरिरहँदा दुई चार पैसा घरमा पठाउँदाखेरि महिना मर्न पाएको छैन, किस्ता तिर्ने चिन्ता थियो। आज त्यो किस्ता रङ्गशालामा काम गरिरहँदाखेरि तिर्न पुगेको छ। त्यसैले त तपाईँ मन प्रफुल्लित भएर भन्न सक्नु भएको छ, रङ्गशाला हामी ठडारै जाने हो भन्नुभएको छ। त्यसैले यो ठडाउने बनाउने एउटा सङ्कल्पमा तपाईँ हामी जोडिएका छौँ। यो बिदाईको घडीमा हामी अत्यन्त भावुक पनि भएका छौँ र अत्यन्त ऊर्जाशील पनि भएका छौँ। हामी जहाँ जहाँ पुग्छौँ त्यो त्यो ठाउँमा हामीलाई स्वागत गर्दै सबै नेपाली दाजुभाइ दिदीबहिनीले भन्नुहुनेछ यो त हाम्रो रङ्गशाला हो, हामी बनाउने रङ्गशाला हो, तपाईँ हाम्रो ठाउँमा आइदिनु भयो, अब हामी बनाउँछौँ भनेर हामीलाई साथ सहयोग सद्भाव राख्नुहुनेछ भन्ने कुरामा आशावादी हुँदै अब ढिलो पनि भएको छ, कञ्चनपुरसम्मको यात्रा भएकोले हामी सोझै महेन्द्रनगर महाकाली पुग्ने भएको कारणले गर्दाखेरि अब हामी तपाईँहरू सबैबाट बिदा हुँदै हाम्रो यात्रा शुभ रहोस्। म सबैलाई चाहिँ यो अनुरोध गर्दै हाम्रो फाउन्डेसन परिवार विशेष गरी कुञ्जनालाई अब यहाँ रङ्गशालामा चाहिँ हिजोका दिनमा हामी सँगै यहाँ नेतृत्व गरेर बसेका थियौँ। अहिले म यात्रामा निक्ले पनि हाम्रो भावना हाम्रो मन तपाईँहरूले बुझिसक्नु भएको छ र एउटा अभिभावक यो ठाउँबाट बाहिर जाँदाखेरि पक्कै पनि तपाईँहरू विचलित हुनुपर्छ जस्तो लाग्दैन। हामी दुईजना एउटै हौँ, नङ र मासु हौँ हामी। हामी फरक नेचरका स्वभावका भए पनि हाम्रो मन एउटै हो। हामी संसारमा कुनै पनि चिज लिनु नपरोस्, सबैलाई दिएर पुगोस् भन्ने भावनाले हामी श्रीमान श्रीमती यसरी सबै चिज छोडेर लागेका छौँ। हामीलाई कुनै लोभ छैन, कसैप्रति डाहा ईर्ष्या पनि छैन। हाम्रो मन सफा छ, नियत सफा छ। हाम्रो यो यात्रा भनेको इमान्दारिताको यात्रा हो। त्यो इमान्दारिताको यात्रामा तपाईँहरू जोडिनु भएको छ, एउटै परिवारको सदस्य हुनुभएको छ। आज को कहाँ जन्मिनु भयो, कहाँ हुर्किनु भयो थाहा छैन। थाहा छ रङ्गशाला बनाउने, जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ। मैले 1-1.5 वर्ष अगाडिदेखि तपाईँहरूलाई भन्ने गरेको कुरा एउटै छ, यहाँ प्रवेश गरिरहँदा यो पावन भूमिमा पाइला टेकिरहँदाखेरि एउटै घरको सदस्य हो हामी, फरक कोखबाट जन्मेका होलाौँ, तर हामी यहाँ उपस्थित भएर काम गरिरहँदाखेरि एउटै आमाको कोखबाट जन्मेको अनुभूति गरौँ। तपाईँको दाई होला, तपाईँको भाइ होला, तपाईँको चाहिँ परिवारको सदस्यको रूपमा हामीलाई स्वीकार दिएर चाहिँ यो यात्रामा अगाडि बढौँ भनेका थियौँ। त्यस्तै आत्मीयता, त्यस्तै सद्भाव कोभिडको बेलामा पनि भयो। हामी यही भित्र बस्यौँ, यही भित्र सुरक्षित महसुस गरेर काम गऱ्यौँ। त्यसैले हामी जहाँ गए पनि, जहाँ बसे पनि मात्र नेपाली हौँ, एउटै घरको सदस्य हौँ, एउटै परिवार हौँ। र यो परिवार रङ्गशाला ठडिएपछि मात्रै छुट्नेछ, आफ्नो गन्तव्यमा जानेछ। रङ्गशाला नबनुन्जेलसम्म यो आँखाले देखेको यो जति पनि यहाँ सदस्यहरू हुनुहुन्छ सबैजना एउटै परिवार भएर काम गरौँ, रङ्गशाला बनाऊ। एक ढिक्का पनि नडगमगाइकन तपाईँहरू सुरक्षित भएर काम गर्नुहोस्, यही अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद। यस महान जोडीलाई एकजना भाइले अहिले हामीलाई भन्नुभयो अन्तिममा, मैले तत्कालै रचेको कविता हो, म एकचोटि उहाँहरूको यो टिमलाई, यो कलाकार समूहलाई म सुनाउँछु सुनाउँछु भनेर भन्नुभयो। कृपया आइदिनु होला श्री किशोर मण्डलजी।
र किशोर मण्डलजीलाई एकैछिन मैले रोक्दै यो घडीमा पक्कै पनि हामीलाई हाम्रो धुर्मु सुन्तली फाउन्डेसन पेज मार्फत पनि हेरिरहनु भएको छ, जसले स्वदेश तथा विदेशबाट सुरुवाती दिनदेखि हामीलाई साथ सहयोग सद्भाव राख्नुभयो, सबैप्रति हामी नतमस्तक छौँ, कृतज्ञ छौँ, हृदयदेखि आभार एवं धन्यवाद दिन चाहन्छौँ। र आज पक्कै पनि यो घडीमा उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ होला, हाम्रो लागि भगवान हुनुहुन्छ, हामीलाई विश्वास गर्नुभएको छ, रङ्गशाला बनाउनका लागि फाउन्डेसनले सक्छ भनेर आँट भरोसा दिनुभएको छ। सबैप्रति हामी आभार व्यक्त गर्दै यो यात्रामा हामीलाई यो गाडी सौजन्य गर्नुभएको छ नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घको महासचिव हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ सरोज सिटौला, उहाँले यो सौजन्यमा यो गाडी हामीलाई उपलब्ध गराउनु भएको छ यात्राको। उहाँलाई पनि यो घडीमा सम्झन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बाँकी
ल प्लिज किशोर मण्डलजी, ल
मैले एउटा भर्खरै अहिले एउटा रचना आफै रचेको हो सर, त्यो हिन्दीमा पनि छ। आर आर में टक्कर हुआ यस को बचाने के लिए, आर आर में टक्कर हुआ यस को बचाने के लिए, एच ने कूद पड़ा लंका को जलाने के लिए। यानी कि राम और रावण में टक्कर हुआ माता सीता को बचाने के लिए, हनुमान ने कूद पड़े लंका को जलाने के लिए। त्यसमा मेरो के छ, आर आर में टक्कर हुआ यस को बचाने के लिए, धुर्मु सर ने कूद पड़े मेचीदेखि महाकालीसम्म स्टेडियम को बनाने के लिए।
धन्यवाद।
हामी पनि एक लाइन भयो।
ल।
अम्बिकाजी,
यसरी हुँदै तपाईँ टिका लगाउनु।
ल अम्बिकाजी, तपाईँ हाम्रो आँट भरोसा हुनुहुन्छ। तपाईँको समूहबाट हामीलाई महत्त्वपूर्ण सहयोग भएको छ र यो विदाईको घडीमा तपाईँले मलाई धेरै भावुक पनि बनाउनु भयो।
ल म मेरो आशीर्वाद तपाईँसँग छ, दुनियाँको आशीर्वाद तपाईँमाथि।
ल शिरमा चाहिँ हात
आजको ल जानुहोस्, राम्रो जानुहोस्। ल मेरोबाट आजको शुभकामना, तपाईँको बाटो जति हुन्छ त्यति सफल होस्, सफल भएर आउनु।
यहाँ हामीलाई चाहिँ अम्बिका चौधरी जो वीरगञ्ज समूहको टिम लिडर हुनुहुन्छ, डोमा चौधरी, अम्बिका चौधरी, डोमाजीलाई पनि म यहाँ बोलाएँ, निम्तो गरेँ। उहाँले यो बाटो खर्चका लागि एउटा मजदुर, एउटा श्रमिक जो यहाँ श्रम गर्नुहुन्छ, एउटा श्रमिकले यसरी बाटो खर्च दिएर बिदाईबारी गरिरहँदाखेरि यही त हो नि मन हामीले खोजेको।
हाम्रो घरबाट सुरु हुन्छ नि। बच्चा बाहिर गइरहेछ भने बच्चालाई त्यही घरबाट सुरु हुन्छ। 2 रुपियाँ ल्याऊ बाबु, जाऊ आफ्नो बाटो खर्च गर्दै आऊ, फेरि घरमा वापस आऊ। हो, बाटो खर्च त्यही हो।
कल्चर हो हामीहरूको, यस्तै यस्तै हो, सबैजनालाई हुन्छ त्यस्तो जाने बेला बच्चालाई।
हजुर हजुर हजुर। अब म त हो सर, खुसी हो कुरो हो, खुसी कुरा हो, खुसी कुरा हो।
यात्रा शुभ
हो, यही खुसीको कुरो हो।
हत्तेरी।
1 रुपियाँ पायो भने खुसीको कुरो हो सर यो। आज
आशीर्वाद।
सफल भएर आउनु तपाईँ।
यो हाम्रो खुसीको क्षण हो। सर आउनुहुन्छ, हामीलाई खुसी लिएर आउनुहुन्छ। धेरै भावुक पनि नहौ, उहाँलाई गाह्रो हुन्छ।
त्यसमा एकजनाको हुन्छ नि, सबैको अब आफ्नै परिवार भए सदस्य हो नि।
डोमाजी,
घरमा जब भात खाना
यसलाई यसमा थालमा राख्नु।
घरमा भोक्से निस्क्यो भने त भोक्से भइहाल्यो नि। बच्चालाई चाहिँ बाहिर पठाउनलाई पहिला घरमा खुसी गर्नुपर्छ। हो।
यत्रो पैसा किन दिएको?
ल त अब राम्रोसँग बस्नुहोस्, राम्रोसँग काम गर्नुहोस्। मैले सोद्धा पनि सोचेको थिइनँ कि तपाईँहरूले यसरी बिदाई गर्नुहुन्छ।
होइन, घरको बच्चालाई बाहिर पठाउनलाई बच्चालाई दुई पैसा नदिएर बाटो खर्च कहाँबाट आउँछ?
आफै
हामी सबै एउटा परिवार हो।
अब चाहिँ हामी परिवार
हामी हिजैदेखि सुरुदेखि नै परिवारै हो।
हो। त्यो
तपाईँले आज अनुभव गर्नुभयो होला।
हजुर।
यहाँ भनिदिइहाल्नु है, यदि उहाँहरूकै अगाडि।
घरबाट खाली गए भने बाहिर पनि खाली हुन्छ।
अनि सर यसमा राखेर भन्नु न,
भनिदिइहाल्ने कसरी उहाँले गरेको यो सहयोग भनिदिइहाल्नु
हजुर
तपाईँहरूको सहयोग ठुलो छ। यो भनेको करोडौँमा पनि यो करोडौँ हो,